छेउमा नजाऊ न, लड्छ अहिले।
सबै उयो लुगा भइरहेको।
यो पहिरो झरेर चाहिँ यो घरको चाहिँ यसरी ड्याम्मै घरै छेकेको छ। सुतिरहेको थियो तिमीहरू भित्र?
बुहारी नानी म मात्रै छु नि।
भएन भने तल अलिक तान्नुपर्छ तलको।
पहिरो चाहिँ खतरै गएछ साथी हो, हेर्नुहोस् त। गाडी हिँड्ने बाटो चाहिँ यसरी ब्लक गर्दैछ हाम्रोतिर चाहिँ। खै हेलो भनिदिएको। ए अन्त तिम्रो नाम पनि? हेलो नमस्कार हजुरहरू सबैलाई फेरि पनि आजको नयाँ दिन नयाँ भ्लगमा स्वागत छ। साथी हो, हाम्रोतिर चाहिँ आज पुरा पानी आइरहेको छ है। हिजोदेखिको पानी आएको, दुई दिन पानी कन्टिन्यू आएको कारणले गर्दामा हाम्रोतिर चाहिँ पानीले धेरै नोक्सानहरू गरिरहेको छ। तपाईँहरूतिर चाहिँ के कस्तो छ? हाम्रोतिर चाहिँ पहिरोहरू चलाएर केही छैन साथी हो। आज चाहिँ यति बिघ्न पानी आयो, झन् आज रातभरि पानी आयो र आज अहिले चाहिँ हाम्रोतिर पहिरोहरू गइरहेको छ। अब प्रथम चाहिँ म मेरै घरको अगाडिको पहिरो देखाउँछु र घरकै पहिरो गएको छ, साथसाथै गाउँमा पनि पहिरोहरू गएको कारणले गर्दामा यहाँ गाउँमा पनि खबर आउँदैछ जताततै पहिरोहरू गइरहेको छ भने। र गाउँ अब चाहिँ म गाउँतिर जाँदैछु, पहिरो के कस्तो गएको छ म आजको भिडियो मार्फत तपाईँहरूलाई देखाउनेछु। र हाम्रो गाउँठाउँमा आज चाहिँ के कति बिगार गरे आजको पानीले, त्यो सबै रिपोर्ट तपाईँहरू समक्ष राख्ने कोसिस गर्छु। अब भने म घरबाट निस्किसकेको छु साथी हो। अब म पहिला मेरै घरको पहिरो देखाउँछु साथी हो ल तपाईँहरूलाई। यस्तो बनाएको छ आजको पानीले चाहिँ साथी हो। अब भने चाहिँ म तपाईँहरूलाई हाम्रो घरको घर छेउको पहिरो देखाउँदैछु। आजको रातिको पानीले चाहिँ अहिले बिहान 7:15 चाहिँ यसरी पहिरो गएको छ है साथी हो। हेर्नुहोस् त, कति डरलाग्दो प्रकारले गएको छ है घरै।
पहिरो गएछ।
आधा
यहाँसम्म नै छ लुगा कहाँ सुकाउनु?
हेर दिदी, खै नुन जान्छ कि क्या हो?
यो त पनि चर्किरहेछ है, छेउछेउ नजाऊ है, लड्छ, त्यो झर्नु आँटेको छ
अब लुगा सुकाउने ठाउँ पनि भएन, केही भएन।
साथी। हेर्नुहोस् त, पहिरो गएको छ भर्खरै मात्रामा पहिरो गएर धस्केर हाम्रो मामाको घर चाहिँ यसरी थिचिरहेछ पहिरोले।
हेर, किन त राम्रो जग्गातिर पहिरो गएको? के को डरहरू दियो?
उयो फुलको
डिल नजाऊ है,
ए पुरा
छेउमा नजाऊ न, लड्छ अहिले।
सबै उयो लुगा भइरहेको रहेछ।
लुलो भइरहेछ अहिले, चर्किरहेछ उता भाउजूले टेकेकोपट्टि चर्किरहेछ नि। लु है साथी हो, पहिरो चाहिँ यसरी गएको छ यहाँ हेर्नुहोस् त। यो पहिरो झरेर चाहिँ यो घरको चाहिँ यसरी ड्याम्मै घरै छेकेको छ। मामाले चाहिँ चिया पकाउँदै थिएछ कि ड्याम्मै झरेछ चिया पकाउँदा पकाउँदा हेर। आमामामा, धन्न मान्छेलाई केही पो भएन त।
लड्छु होला नि। ए त्यस्तोले रोक्यो नि त अलिकति भए पनि त्यो फुलको बास्नाको फुल है।
छाना कुच्चेको हेर न।
छाना राम्रै कुचेछ हौ।
ए देखेको थिइनँ मैले।
भित्तालाई भेट, ए भित्तालाई भेटिरहेछ, देखाउन त्यहाँ
डल्लै छानाले उ तल भित्ता छुइरहेको। त्यो देउबानहरू सबै साल्छ भइगयो त। तर देउबान पनि केही रोकेन त।
बिचरा उयो त हुनु पाउँदैन त्यो बगानहरू काटेको छैन।
ड्याप्पै गएछ नि त हौ पहिरो पनि।
अब यो ठुलो पानी पर्दा यो भल आउँछ नि बाटोभरि, त्यो यता पस्यो भने झन् सक्यो।
अन्त
जान्छ नि।
ड्याम्मै तल त भित्ता पनि चर्कायो होला है। ल गएको दिपिका, ल अब उकालोतिर पनि के कस्तो गरेर चाहिँ आजको पानीले हेर्दैछौँ साथी हो।
हुन्छ।
अब म घरबाट निस्किसकेँ। यहाँनिर गाउँठाउँमा चाहिँ आजको पानीले धेरै बिगार गरिसकेको छ अरे र म हिँड्दैछु साथी हो। हाम्रोतिर चाहिँ यस्तो छ है, पानीले बेहालत बनाइरहेछ। यहाँ पनि झरेछ पहिरो सानो, अम्लिसको बुच्चै झार्दैछ बाटोमै, बाटो ब्लक गरेछ ओह्रालो जाने। अब म यहाँ गाउँ आइसकिसकेँ साथी हो। अब यहाँ माथि घरमा चाहिँ डरलाग्दै पहिरो गएको छ अरे। अब त्यो पहिरो के कति गएको रहेछ म तपाईँहरूलाई देखाउने कोसिस गर्छु। पानी चाहिँ अलिक कम्ती भएको छ अहिले चाहिँ, अहिले धेरै कम्ती भएको छ पानी चाहिँ। हाम्रो गाउँघर यस्तो छ साथी हो। पहिरो चाहिँ यो घरको उतापट्टिको घरमा गएको छ। अब म तपाईँहरूलाई देखाउँछु पहिरो चाहिँ। पालहरू त लगाएछ लगाउनु त, विश्वास। अब म पहिरो भएको जग्गामा आइसकेँ। पहिरो चाहिँ यसरी गएको रहेछ साथी हो। खतरा गएछ है।
यसरी गएको रहेछ पहिरो। बाटै ब्लक भएछ। यहाँ चाहिँ हिँड्ने बाटो छ नि त, बाटो ड्याम्मै बन्द भएछ। घरहरूमाथि यसरी ढुङ्गाहरू गएको रहेछ पहिरो झरेर। हेर्नुहोस् यहीँ घर यसरी छ। अब यताबाट हिँड्नु सक्दैन रहेछ, बाटै त रहेन रहेछ। अब घुमेर जानु पऱ्यो म यहाँ तलबाट। गाउँ बिचमै पहिरो गएको छ त्यो अझ चाहिँ। ए दाजु, पहिरो खतरा गएछ नि है। दाजु पहिरो हेर्न आउनुभएको? म पनि पहिरो हेर्न आएको।
होइन, बिहानखेरि राति भए त हामीलाई मार्थ्यो नि भाइ।
र त कति बजीतिर गएको भाउजू यो?
बिहान 5 बजी गएको।
5 बजे?
हजुर, हेर्नु न भित्र घरहरू बाङबुङ बनाएको।
बे क्या डरलाग्दो भएछ हेर्नुहोस् त त्यो। ए यस्तो प्रकारले गएको रहेछ साथी है, हेर्नुहोस् त। आम्मा, पहिरो चाहिँ यहाँ माथिबाट झरेको छ हेर्नुहोस् त। आम्मा, त्यो घरलाई पनि डेन्जर भएछ, यो तलको घरहरूलाई पनि डेन्जर भइरहेछ। वालै पड्केको पो रहेछ त है त हजुर। पानी यस्तो आउँदैछ अन्त त्यो माथि घरकोलाई झन् डेन्जर होला, घर चर्केन माथिल्लो घर,
घर त केही भएन कि।
त्यो माथि घर चाहिँ सुतिरहेको थियो तिमीहरू भित्र।
ड्युटीमा थिएँ तल।
बुहारी नानी म मात्रै थिएँ नि।
ए धन्न तपाईँहरू उठिसक्नु भएको थिएछ है।
नउठेर चाहिँ चिया चाहिँ खाएको थिएँ म त।
हुन्छ भाइ। भाउजूहरूले दाजुहरूले घर पनि खाली गरेछ, माथिबाट पहिरोले घर थिच्छ भनेर सबै घरहरू खाली गरेछ। र यहाँनिर पनि यसरी माथिबाट ढुङ्गा झरेर चाहिँ यहाँनिर लागेछ नि त। यहाँनिर लागेको कारणले गर्दामा चाहिँ भित्ताहरू यसरी चर्केछ। र यहाँ चाहिँ सुतिरहनु भएको थियो अरे। यहाँ सुतिरहनु भएको बेला चाहिँ माथिबाट ढुङ्गा झरेको रहेछ र उहाँहरू सबै अहिले चाहिँ रुमहरू खाली गरेर लुगाफाटा पनि यता पार्नु भएको रहेछ। यस्तो खतरा भइरहेछ है आजको पानीले साथी हो। पहिरो चाहिँ यो घरको छेउबाट गएको। अब म यो घरको पहिरोको भिडियो देखाउँछु म तपाईँहरूलाई। यहाँबाट चाहिँ सोरेर गएको रहेछ नि त। नानीहरू तलतिर नबस्नु नि है आम्मामा। यहाँ भाइहरूले पाल पनि लिएर आएछ है। हाम्रो पञ्चायत मेम्बर पनि आजको भ्रमणमा आउनुभएको छ। खै देखा त भाइ अलिक दा।
भएन भने तल अलिक तान्नुपर्छ तलको।
हाम्रो भाइहरूले यो पहिरोलाई पालहरू लाउनु हुँदैछ गाउँ समाजको भाइहरूले। हेर्नुहोस् साथी, यसरी पाल लगाइएको छ अब चाहिँ पहिरोलाई। अब यो जमिन चाहिँ सबै चर्केको छ नि त। यो सबै जमिन चर्केको कारणले गर्दामा चाहिँ केही समय कुनै समय पनि यो पहिरो जान सक्छ र यो मुनिको घरहरूलाई थिच्न सक्छ भनेर चाहिँ यहाँ पञ्चायतबाट पालहरू लिएर भाइहरूले पालहरू लगाइरहेछ। साथी हो, अब म यो पहिरो गएको घरबाट निस्किसकेको छु। अब यहाँनिर माथिनिर हाम्रो गाडी हिँड्ने बाटो पनि ब्लक भएको यहाँ खबर सुनेँ र म त्यहाँनिर पनि जाँदैछु। अहिले चाहिँ गाडीहरू हिँड्नै बन्द भएर नि त पहिरोको कारणले गर्दामा के कति पहिरो गएको रहेछ म तपाईँहरूलाई देखाउँछु है साथी हो। एकछिन माथि पहिरो हेर्नु गएको नि, हजुर, पहिरो गएछ नि त मामा है, गयो मामा। यहाँ दाजुहरू हुनुहुन्न क्या हो? ए बोजू, ए बोजू, ज्यू बोजू, ऊमाथि पहिरो हेर्नु गएको,
ए अँ, भन्दैछु।
बाटो पहिरो गयो अरे नि त बोजू।
मन्नाको घर पर पनि
हजुर हजुर, त्यो त थाहा छैन, बरपिपलमा गयो अरे। यहाँ तल मै त घरमा चाहिँ गएछ हौ। हजुर, घरमुनि बोजू गयो बोजू। कस्तो पानी आयो दादा है, आम्मामा। बरपिपलमा पनि पहिरो गयो भनेको हो कि होइन हो? हजुर,
बाइक त छिर्छ अरे, त्यस्तो होइन अहिले।
लु साथी हो, यहाँनिर चाहिँ हेर्नुहोस् त लु, हाम्रो सडक गाडी हिँड्ने बाटो त खतम बनाएछ है। यही पानीहरू यसरी ब्लक भएर पनि होला है, पुरै पानी ब्लक भएपछि यो पहिरो जानु बेर छैन अब। यो माथिको पहिरो चाहिँ झरेछ साथी, हेर्नुहोस् त, यो पहिरो झरेर चाहिँ हाम्रो बजारतिर जाने बाटो नै बन्द भएछ है, खतम बनाएछ है साथी यो बाटोले त। योहरू अलिक भए पनि खोलिदिउँ न कतै, यो खोलिदियो भने पानी यताको भने त पहिरो चल्दैन होला नि हौ। साथीहरू हेर्नुहोस् त, बाटो त हाम्रोतिर त ड्याम्मै बन्द गरेछ नि हौ यो पहिरोले। यो पहिरो चाहिँ यहाँ माथिबाट झरेको रहेछ, हेर्नुहोस् त। मान्छेले सोध्नु भने चाहिँ कति महिना लाग्ने पहिरो झरे चाहिँ। मान्छेहरू हेर्नु आएको रहेछ थुप्रोजना, फर्किँदैछ घरतिर। पहिरो चाहिँ खतरै गएको रहेछ। अबै बाटो चाहिँ ऊ पर छ साथी, हेर्नुहोस् त, ऊ पर बाटो चाहिँ गाडी हिँड्ने बाटो चाहिँ यसरी ब्लक गर्दैछ हाम्रोतिर चाहिँ। पहिरो चाहिँ यहाँ माथिबाट झरेको रहेछ है, यहाँ माथिबाट झरेको छ पहिरो चाहिँ, ड्याम्मै पहिरो झरेछ है। अब डरलाग्दो भएछ नि हौ साथी हो। यो बाटो सोर्नु चाहिँ बहुत टाइम लाग्ने रहेछ, मान्छेले भन्छ कति महिना लाग्छ है। यो चाहिँ गाडी हिँड्ने सडक हो हाम्रोतिरको, गाडी हिँड्ने सडकमा यसरी ड्याम्मै पहिरो आएछ। कसो जान्छ हौ
बनाउँदैछ अरे अन्त ऊहरू
यसरी पानीहरू पनि जम्मेछ, फेरि यो तलको सडक पनि जाने बेर छैन है बढी।
तलको कोमाइले घरको पनि उयो हुन्छ।
लु बढी जानु पर्यो, ज्यू बढी गयो बढी।
हुन्छ।
टिपेका कस्तो भयो?
अहिले ठिकै छ त।
ए म त झरौँला झरौँला।
ए अहिले सन्चो भयो नि बढी। सो त्यो हाम्रोतिरको बाटो चाहिँ सकेछ, खतम बनाएछ है पानीले, पानीले खतम बनाएछ। यो जग्गामा चाहिँ अरू बेला यति साह्रो डरलाग्दो पानी जाम हुन्थ्यो। अहिले घरि चाहिँ हाम्रो समाजको सानसानो भाइहरूले, युवा भाइहरूले यो नालीहरू श्रमदान गरेर खोलेको कारणले गर्दामा अहिले चाहिँ राम्रो भएछ यो बाटो पनि, नत्र भने त यो बाटो हिँड्न नसक्नुहुन्छ, ड्याम्मै हुन्छ यहाँ। हाम्रो भाइहरूले चाहिँ अस्ति श्रमदान गरेर यसरी नालीहरू सफा बनाएको छ नि त, त्यो कारणले गर्दामा चाहिँ योपालि चाहिँ निकै राम्रो भएछ यतातिर। मैले त सोचेको थिएँ यतातिर पुरै पानी होला भनेर, तर अहिले त नालीहरू खोलिदिएर राम्रो बनाएछ। साथी हो, तपाईँहरूतिर पानी के कस्तो आइरहेछ? हाम्रोतिर त साथी हो पानी नै बेसी आयो योपालि त। ल यहाँनिर पनि बाटो बन्द भइरहेको रहेछ। लु आज चाहिँ पानीले गर्नु गरेछ है, बाटो ब्लक गरेछ यहाँ पनि। यहाँको पहिरो झरेछ, यहाँ पहिरो झरेर यहाँ पनि बाटो ब्लक गरेछ। तर यो त सानो, यो त सोर्दा पनि हुन्छ। यो त साह्रै ठुलो त लागेन। यो चाहिँ हाम्रो गाउँको गुम्बा है साथी हो। गाउँ चाहिँ यस्तो छ है हाम्रो गाउँठाउँ चाहिँ साथी हो। आज चाहिँ पानीझरीमा गाउँ घुम्दैछु है साथी हो, कहाँ कहाँ के के भएको रहेछ तपाईँहरूलाई पनि देखाउनु, साथसाथै गाउँठाउँको कतिजनाको यस्तो आपतकालीन स्थितिमा परिस्थिति परिरहेको हुन्छ, त्यति बेला एकअर्कामा दुःख बाँड्नु पनि हुन्छ भनेर चाहिँ आज म घरदेखि बाहिर निक्लेको छु। र हुन त आफूले केही गर्नु नसके पनि मान्छेलाई परेको खण्डमा गएर सोधीखोजी गरेर साथ सहयोग गरिदियो भने, आफूले गर्नु सक्ने सहयोग गरिदियो भने धेरै राम्रो हुन्छ भनेर नि। भाइ, यो बाटो खनेछ है बिहाको लागि?
हजुर। हजुर।
ल भाइ। अन्त पार्टनर के छ भाइ खबर? जाती रहेछौ? कहाँ गएको? पाँचजना भिज्दै कहाँ गएको? हँ, लु यहाँ जाउँ अगाडि अगाडि। अँ, पूजामा? कसकोमा पूजा? त्यस्तो पानीझरीमा छाताहरू लिएर हिँड्नुपर्छ नि भाइ। हँ, के भन्छ? ए अँ, हेलो भनिदेऊ न यहाँ भिडियोमा। हेलो, खै हेलो भनिदिएको? ए, अन्त तिम्रो नाम पनि भनिदेऊ न। हँ, ए राजन तामाङ पो त है, म त रिङचेन पो भन्दैछु। रिङचेन पनि होइन तिम्रो नाम त? अन्त अहिले ठिकै छौ तिमी? हँ, पानी नभिजन आउनु हो, छाता ओढौँ न। कसकोमा? ए हो, पानी नभिजी हिँड्नु नि हो मरो। अन्त पानी झरीमा आएर भिज्दै किन हिँडेको? ल है साथी, आज चाहिँ मैले यहाँ भाइलाई पनि भेटेँ। हेलो भनिदेऊ न अन्त खै। पानी झरीमा छाता लिएर हिँड्नुपर्छ नि मरो। छाता बोकेर हिँडेको? पूजा चाहिँ कुन घरमा हो? ए यहाँ मन्दिर दिएकोमा। ल म यताबाट जान्छु। ल ल जाऊ ल, ल बिस्तारै जाऊ। ए होइन जाँदिनँ त्यताबाट, यताबाट जान्छु। ल बाटो अप्ठ्यारो छ त्यताबाट।
आइपुग्नु भयो, ल्याउनु भयो कोलगेट?
डरलाग्दो पहिरो गएको छैन हौ त्यो ठाउँमा।
खतरा भएछ हाम्रो यहाँ।
खतरा भएछ बाटोहरू, खतरा भएछ, बाटो रहेछ अब बजार जाने बाटोहरू बन्द अब।
अब कोठी गाउँबाट
यो चाहिँ कोलगेटहरू
ल्याउनु न हौ, यतै अहिले राख्छु म।
गरम भयो नि त हौ।